सबैलाई स्वागत छ। आज हामी इतिहासको एउटा निकै नै चाखलाग्दो तर अलि जटिल व्याख्यालाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ।
कहिले सोच्नु भएको छ, पुनर्जागरण र धर्मसुधार, के यी दुई साँच्चै एउटै सिक्काका दुई पाटा थिए? आज हामी एउटा यस्तो दृष्टिकोणको विश्लेषण गर्दैछौँ जसले यी दुई महान ऐतिहासिक घटनाहरूलाई अलग अलग होइन, बरु एउटा 400 वर्ष लामो ईश्वरीय योजनाको हिस्साको रूपमा प्रस्तुत गर्छ। कस्तो अनौठो लाग्छ है सुन्दा?
यो व्याख्या डिभाइन प्रिन्सिपल भन्ने स्रोतमा आधारित छ र यसको तर्क के छ भने यी दुवै आन्दोलनहरू खासमा दोस्रो आगमनको लागि ईश्वरीय रूपमा निर्देशित तयारी थिए। ल, अब लागौं यो अनौठो तर रोचक तर्कको गहिराईमा।
ल, यो पुरै कुरा बुझ्नको लागि हामीले पहिले त्यो समयको युरोपलाई बुझ्नुपर्छ। मध्ययुगको अन्त्यतिरको संसार, जुन एकदमै निसासिएको जस्तो थियो। आखिर यी आन्दोलनहरू कुन समस्याको समाधान गर्न आएका थिए त?
स्रोतका अनुसार त्यो बेलाको समाज साँच्चै सङ्कटमा थियो। सोच्नुहोस् त, एकातिर एकदमै कठोर सामन्ती व्यवस्था, अर्कोतिर चर्चभित्रै भ्रष्टाचार र धर्मको नाममा व्यापार। यस्तो अवस्थामा मानिसहरूको मौलिक सोच, उनीहरूको आध्यात्मिक खोज सबै कुरा दबिएको थियो। मानौ एउटा साङ्लोले बाँधिएको थियो।
अब यहाँबाट कुरा झनै रोचक हुन्छ। यो निसासिएको अवस्थाबाट बाहिर निस्कन एउटा होइन, दुईवटा बाटोहरू खोले। स्रोतले भन्छ, एउटा बाटो बाहिरतिर मोडियो र अर्को भित्रतिर। एउटा आन्तरिक, अर्को बाह्य।
यो व्याख्याले ती दुई बाटोहरूलाई बाइबलको कथाबाट नाम दिएको छ, केन प्रकार र हाबेल प्रकार। केन प्रकारको दृष्टिकोण बाहिरी संसारसँग जोडियो, जस्तै हेलेनिज्मको पुनरुत्थान, मानवतावाद र अन्ततः पुनर्जागरण। अनि हाबेल प्रकारको दृष्टिकोणले भित्री संसारमा ध्यान दियो, जस्तै हेब्राइज्म, ईश्वरमा विश्वास र अन्ततः धर्मसुधार। दुई फरक धार, तर एउटै मुहानबाट आएको जस्तो।
अब यो सबै तर्कको जड के हो त? त्यो हो मौलिक प्रकृतिको विचार। यसले के भन्छ भने हरेक मानिसभित्र दुईवटा चाहना हुन्छन्। एउटा बाहिरी चाहना, जसले तर्क, ज्ञान र स्वतन्त्रता खोज्छ, अनि अर्को भित्री चाहना, जसले ईश्वरसँग सीधा व्यक्तिगत सम्बन्ध खोज्छ। स्रोतका अनुसार यी दुई आन्दोलनहरू यिनै दबिएका दुई चाहनाहरूलाई फेरि जगाउन आएका थिए।
ल, अब यी दुई बाटोहरूलाई एक एक गरेर हेरौँ है त। सुरु गरौँ बाहिरी दुनियाँमा केन्द्रित त्यो आन्दोलनबाट, जसलाई हामी पुनर्जागरण भन्छौँ।
पुनर्जागरण भनेको के थियो? यो मानिसले आफ्नै क्षमतामाथि फेरि विश्वास गर्न थालेको समय थियो। ग्रीस र रोमको पुरानो ज्ञानबाट प्रेरणा लिएर मानिसहरूले तर्क, विज्ञान र कलालाई अँगाले। उनीहरूले आफ्नो बाहिरी संसारलाई बुझ्न र त्यसलाई सुन्दर बनाउन खोजे। यो मानव प्रकृतिको बाहिरी पक्षको उत्सव थियो भनौँ न।
यो लहर 14औं शताब्दीमा इटालीबाट सुरु भयो, तर यसले पुरै युरोपलाई छोयो। राजनीति, अर्थतन्त्र, संस्कृति केही पनि अछुतो रहेन। यो केवल चित्रकला वा मूर्तिकलाको कुरा मात्र थिएन। यो त आधुनिक संसारको जग बसाल्ने एउटा ठूलो बाहिरी शक्ति थियो।
अब लागौं सिक्काको अर्को पाटोतिर। एकातिर युरोप बाहिरी संसारको खोजमा थियो, तर ठिक त्यही बेला अर्को ठूलो आन्दोलन सुरु भयो, जसले मानिसलाई भित्र हेर्न लगायो। हो, यो थियो धर्मसुधार, जसले मानिसको आन्तरिक आध्यात्मिक पक्षलाई फेरि जगाउने काम गर्यो।
यो आन्तरिक क्रान्तिको आगो कहाँबाट सल्कियो त? चर्चभित्रको भ्रष्टाचार र आडम्बरबाट। जन विक्लिफ, मार्टिन लुथर जस्ता व्यक्तिहरूले आवाज उठाए। उनीहरूको माग सरल थियो। धर्मग्रन्थमा लेखिएको वास्तविक, सरल र सोझो विश्वासमा फर्कनुपर्छ। बिचौलियाहरू चाहिँदैन।
यो भनाइले धर्मसुधारको मूल मर्मलाई समात्छ। विश्वासको अन्तिम आधार कुनै पोप वा पाद्री होइन, बरु धर्मग्रन्थ आफै हो। सोच्नुहोस् त, यो कति ठूलो परिवर्तन थियो। संस्थाको नियन्त्रणबाट मुक्त भएर व्यक्तिको आफ्नै विश्वास र विवेकतिरको यात्रा थियो यो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यी दुई अलग अलग देखिने धारहरू, एउटा बाहिर हेर्ने, अर्को भित्र, कसरी जोडिएका छन् त? स्रोतको तर्क मान्ने हो भने यी दुवैको एउटै साझा र अन्तिम लक्ष्य थियो।
र यो योजनाको एउटा क्रम पनि थियो। पहिले बाहिरी संसारलाई ठिक पार्नु पर्थ्यो, मतलब पुनर्जागरणले ल्याएको विज्ञान, तर्क र स्वतन्त्र सोचले समाजलाई तयार पार्नु पर्थ्यो। अनि त्यो तयार भएको जमिनमा मात्र धर्मसुधारले ल्याएको आन्तरिक र आध्यात्मिक विश्वासको बिउ उम्रन सक्थ्यो। पहिले बाह्य अनि मात्र आन्तरिक।
अझ अचम्मको कुरा के छ भने यो स्रोतले यो पुरै 400 वर्षको अवधिलाई येशूको पहिलो आगमनभन्दा ठिक अघिको समयसँग दाँच्छ। त्यो बेला पनि ग्रीक संस्कृति अर्थात् हेलेनिज्म जुन बाहिरी थियो र यहुदी विश्वास अर्थात् हेब्राइज्म जुन आन्तरिक थियो, बीच यस्तै सम्बन्ध थियो। मानौँ इतिहासले आफूलाई दोहोर्याउँदै थियो, जहाँ बाहिरी ज्ञानले भित्री विश्वासको लागि बाटो बनाइदिनु पर्थ्यो।
त्यसो भए यो सबैको अन्तिम लक्ष्य के थियो त? यस व्याख्या अनुसार यी दुई महान आन्दोलनहरू मिलेर दोस्रो आगमनको लागि एउटा विश्वव्यापी जग तयार पार्दै थिए। कल्पना गर्नुहोस् त, दुई फरक फरक नदीहरू अलग अलग बगिरहेका छन्, तर दुवैको अन्तिम गन्तव्य एउटै महासागर हो।
त डिभाइन प्रिन्सिपलको व्याख्यामा आधारित हाम्रो आजको यो प्रस्तुति यहीँ टुङ्गिन्छ। तर यसले हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। यदि इतिहासको साँच्चै कुनै लुकेको दिशा र उद्देश्य छ भने हाम्रो यो समयको लागि यसको के अर्थ होला? सोचौँ है त।